अब तैँले के विचार गरिस् त छोरा? एक्लैले धेरै खेतीपाती गर्न सकिँदैन, कुनै व्यापार व्यवसायमा हात हाल्छस् कि?
त्यसको बारेमा अहिले केही सोचेको छुइनँ बुबा। त्यही जमिनमा सिजन अनुसारको खेती गरौँ कि भन्ने सोचेको छु। फेरि व्यवसायतिर हात हाल्ने त्यति साहस पनि छैन बुबा मसँग। आज पनि त्यही पसल जलेको सपना देख्छु।
त्यही एउटा कुरा लिएर कति चिन्ता गर्छस् बाबु। जिन्दगी धेरै अगाडि बढिसक्यो, हामीले सोचेका कुराहरू सबै पुग्न थालिसके। अब त राम्रै राम्रो सोच लिएर अगाडि बढ्नुपर्छ क्या।
मलाई अझै पनि शङ्का लागिरहेछ आमा। त्यति बेला घर उकास्नु थियो र त्यतातिर सोच्ने समय थिएन। अहिले सोच्दा लाग्छ त्यो पसलमा आगो नलागेर आगो लगाइएको हो।
यदि हाम्रो राम्रो देख्न नसकेर कसैले आगो लगाएको हो भने त्यसको हातमा किरा परोस्, स्याउ स्याउ किरा परोस्।
भयो त, अब बितेका कुरालाई किन सम्झिनु धेरै? दशा लागेर पसलमा आगो लाग्यो, अब फेरि त्यही दशाले यो घरमा के के हुने हो?
आमा चेली।
त आफू पनि त नचाहिने कुरा बोल्छस्, त्यो विद्या कुरा दशा के के लाग्ने हो भन्छस् त पनि।
त्यो आगो लाउने मान्छेलाई भेटेँ भने म त्यसको हात काटिदिन्छु। को चाहिँ होला त त्यो आगो लाउने मान्छे? जसरी भए पनि पत्ता लगाउनु छ।
आफ्नाहरूले नै आफ्नाको प्रगति देख्न सक्दैनन्, बाहिरतिर दुश्मन खोजेर कहाँ भेटिन्छ र राम? भयो राम, धेरै चिन्ता नलिनुहोस्। बितेको कुरा बितिसक्यो। अब त्यसलाई सोचेर आफ्नै मनलाई दुखाउन बाहेक अरू केही पनि गर्न सकिँदैन। बल्ल बल्ल घर फिर्ता लिएर आएका छौँ। बुबा आमाको अनुहारमा अलिकति भए पनि खुसी फर्किएको छ। अब यो खुसीलाई सधैँभरिको लागि कायम राख्नुपर्छ राम। मैले यो घर फिर्ता भएपछि सत्यनारायणको पूजा लगाउँछु भनेर भाकल गरेकी छु। भोलि साइत पनि चुरेको छ। भोलि पूजा लगाउँ न है राम।
पूजा गरेर मात्र केही नै हुने हो र?
अब बुहारीले पूजा लाउने भन्छन् भने लगाउन त लगाउँ, वास्तुले नै गर्दा त्यस्तो दशा लाग्यो हो कि? भोलि नै पूजाको लागि तयारी गरौँ न त। ल तिमीहरू आमा बुहारी दुइटै गएर घाँस लिएर आऊ, भोलिलाई भारी पुग्ने गरी। फेरि भोलि तिमीहरूलाई नै धपेट पर्छ क्या।
ह्या, सक्दिनँ मा।
त्यति घाँस त म एक्लैले काट्न सकिहाल्छु नि आमा। भोलिको लागि पनि भारी पुऱ्याएर आउँछु।
होइन आमा, यो दिदीको बेहोरा पनि बुझि नसक्नु छ। बुहारीलाई मात्र कति दुःख दिन जाने कि हो।
अब त्यस्तै चाहिँ के गर्नु?
भाउजू भर्खर लिपेको देख्नु भएन, कस्तो आँखै नदेख्ने जस्तो टेकेर हिँड्नु भएको।
तपाईँको चाहिँ आँखा छैन कि क्या हो? मैले काटेको देख्नु भएन?
भर्खर लिपेको ठाउँमा टेक्न पर्छ, छेउबाट जाँदा पनि त हुन्थ्यो नि। कमसेकम चप्पल खोलेर त टेकेको भए हुन्थ्यो नि। अब मैले सबै लिप्न परेन।
तपाईँको अरू काम पनि के छ र? चुलोमा बसेर खाना बनाउने होइन क्यारे? दिनमा 10 चोटि लिपे नि भइहाल्यो नि।
हुन्दे छोरी, तेरै भाउजूलाई जति सम्झाए पनि केही लाग्दैन।
तपाईँले यस्तै भनेर हो कि बुवा भाउजूले धेरै हेप्नु भएको? तपाईँले पनि अलिक गाली गर्दा त सुध्रिनु हुन्थ्यो कि।
कति गाली गर्नु, कति सम्झाउनु, जति सम्झाए पनि तेरो भाउजूलाई लाग्ने होइन। म त भन्दा भन्दा थाकेर बसेको।
कमला भाउजू, के भयो? के सोचेर टोलाउनु भएको?
केही पनि होइन नानी,
मनमा केही छ भने मलाई भन्नुहोस् न भाउजू। तपाईँको समस्या समाधान नभए पनि मन त हलुका हुन्छ नि।
एउटा कुरा मनमा गडेर बसेको छ नानी। म दोधारमा छु, के गरौँ कसो गरौँ भनेर।
कस्तो कुरा भाउजू? भाउजू, के कुरा हो भन्नुहोस् न।
हाम्रो पसलमा आगो कसले लगाएको हो त्यो मैले थाहा पाएँ नि, हाम्रै दिदीले।
कसले भाउजू?
र त्यो आगो लगाउनको लागि तपाईँको काकीले उकास्नु भएको हो। मैले सबै कुराहरू आफ्नै कानले सुनेकी हुँ नानी। मलाई यो सबै कुराहरू थाहा छ भन्ने पनि दिदीलाई थाहा छ, तर मैले रामलाई यो कुराहरू भन्नै सकेकी छैन। भनौँ कि नभनौँ, म त दोधारमा छु।
पसल जलाउन सक्नेले भोलि मान्छेको ज्यान पनि लिन सक्छन्। यो कुरा तपाईँले धेरै दिन लुकाउनु हुँदैन भाउजू। रामदाईलाई जसरी भए पनि भन्नुहोस्।
मलाई पनि भन्न मन त छ नानी, तर खै आफैलाई के हुन्छ थाहा छैन। बल्ल बल्ल घरमा खुसी छाएको छ, फेरि त्यो पनि उजाडिने हो कि भन्ने डर छ।
डर मानेर दोषीलाई त्यत्तिकै पनि त छोड्नु भएन नि भाउजू। यो कुरा तपाईँले रामदाईलाई भन्नु भएन भने तपाईँ पनि दिदी सरह बन्नुहुन्छ।
भोलि सत्यनारायणको पूजा छ, पूजा सकिएपछि भन्नु पर्ला। बरु अहिले चाहिँ छिटो छिटो घाँस काटेर जाऊँ।
हुन्छ भाउजू,
अँ साँच्ची कोपिला नानी, बेलुका सेल पकाउन चाहिँ सघाउन आउनुपर्छ है।
घरको काम सकेर छिट्टै आउँछु नि।
ए रमेश दाई, गोडमेलमा पो व्यस्त हुनुहुँदो रहेछ त।
यति व्यस्त भइएन भने बेलुका तरकारीको अभाव हुन्छ, गर्नै पर्यो नि।
म त तपाईँलाई निम्ता पो गर्न आएको त।
कस्तो निम्तो भाइ?
भोलि घरमा सत्यनारायणको पूजा लगाउन आँटेको, प्रसाद खान आउनु है।
भइहाल्छ नि भाइ।
के को सल्लाह हुँदैछ हो दाईहरूको?
ए कैलाश भाइ पनि यतै आएछन्। म त पूजाको निम्तो बाँड्दै हिँडेको, तिमी यतै आइपुगेछौ। भोलि घरमा प्रसाद खान आउनुपर्छ है।
त्यो त आइहालिन्छ नि दाई। बरु पूजा चाहिँ के को लाउन आँट्नु भएको नि?
सत्यनारायणको पूजा हो भाइ। कमलाले घर फिर्ता गरेपछि पूजा गर्छु भनेर भाकल गरेकी रहेछिन्, त्यही भाकल पुरा गर्नलाई हो। दुवैजना आउनुपर्छ नि नबिर्सिकन।
हुन्छ भाइ, अब पूजापाठमा मात्र व्यस्त भएर भएन नि, यस्तो खुसीको मौका छ, अब एउटा छोरो पनि जन्माउनु पर्छ नि।
छोरो जन्माउने चाहिँ होइन, पहिला रमेश दाई र कैलाश भाइको बिहे गर्नुपर्छ। ल अहिले मलाई अलि हतार छ, म चाहिँ लागेँ। अन्त पनि निम्तो बाँड्नु छ, लागेँ है भाइ।
यो रामदाईसँग बोलेर कहिल्यै नसकिने भयो। ल म पनि लागेँ है दाई अहिले।
हस् भाइ हस्।
बुबा, हजुरलाई त यहाँ धेरै दुःख रहेछ। अब म आफै केही व्यवसाय गर्छु, पैसा कमाउँछु। दाइलाई भनेर अलिकति पैसा लगानी गर्न लगाइदिनुहोस् न।
तैँले के व्यवसाय गर्छस् र छोरी? छोरा मान्छेलाई त कस्तो गाह्रो हुन्छ।
म पनि पढे लेखेको केटी हुँ बुवा। व्यवसाय गर्नलाई छोरा मान्छे या छोरी मान्छे भन्ने हुँदैन, बौद्धिक क्षमता चाहिन्छ। हजुरले पैसाको मात्र व्यवस्था गरिदिनुहोस्, बाँकी म आफै गर्छु।
ठिकै छ नि त, छोराको यो महिनाको तलब आओस् अनि भनौँला।
कति सजिलो छ नि, उता उहाँ 1 रुपियाँ कमाउन कति मेहनत गर्नुपर्छ। यहाँ बाउ छोरीलाई खुब मस्ती छ। हेरौँला म पनि उसको कमाइमा कसरी चाहिँ रजाइ गर्छौ। उसको कमाइमा मेरो बाहेक अरू कसैको पनि अधिकार लाग्दैन। उसलाई विदेश पठाउनुको कारण त अहिले पो बुझे।
मेरो दाइ तपाईँको श्रीमान हुनुभन्दा पहिला मेरो बुवाको छोरा हो, बुझ्नुभयो भाउजू? छोरामाथि जति अधिकार बाउको हुन्छ नि त्यति अधिकार श्रीमतीको हुँदैन।
भइगयो छोरी, भाउजूसँग झगडा नगर। तँलाई व्यवसाय सुरु गर्नलाई पैसा चाहिएको होइन?
म मुखियासँग ऋण काटेर भए पनि पैसाको व्यवस्था गर्छु, तर यसरी झगडा नगर।
पैसा आउने बाटो त अरू पनि रहेछ नि, किन खालि मेरो बुढो मात्र देख्नु?
त्यो कोपिलालाई नि सबै सुनाउन भ्याइस होला होइन? भोलि पूजा सकेपछि रामलाई पनि सुनाउँछस् होला होइन? हेर, त्यो कुरा यदि रामको कानमा पुग्यो मात्र भने नि म तँलाई के गर्छु त सोच्न पनि सक्दिनस्।
तपाईँले आफ्नै भाइमाथि जुन अन्याय गर्नुभएको छ नि दिदी, त्यसको सजाय तपाईँले पाउनै पर्छ।
तँलाई यो घर तहस नहस भएको हेर्न मन छ?
जबसम्म तपाईँ यो घरमा हुनुहुन्छ नि तबसम्म यो घर तहस नहस नै हुन्छ दिदी।
के भनिस् रे? कति धेरै घाँसै घाँस लागेछ पुरै परेर। तिमी थाकेर आयो होला, म खाजा बनाउँछु है।
बल्ल भने दिदीले बुहारीलाई माया गर्न लागेछ। आज त खुब दुवैजना मिलेर बसे जस्तो देखिन्छौ त। सधैँभरि यसै गरी मिलेर बस्नु है।
बुझिस् नि मेरो कुरा, हेर्छु रामलाई कसरी भनिदिरहेछस्।
ल हेर भीमे, रामको बाउको हालत त तैँले आँखैले देखिस्, भाका चाहिँ ननागोस्।
भाका म कुनै हालतमा पनि नगाउँदिनँ मुखिया बा। छोरीले थालेको व्यवसायले बाटो लियो भने त यो 30,000 फर्काउन त कुनै समय नै लाग्दैन।
जो पाए त्यहीले व्यवसाय गर्न सक्दैन हेर भीमे। त्यसमाथि तेरी छोरीले व्यवसाय गर्ने भन्छस्, खै विचार गरेर काम गर है, तर 6 महिनाभन्दा बढी चाहिँ भाका ननागोस्।
म पैसा फर्काउने समयमा कुनै तलमाथि गर्दिनँ मुखिया बा।
पहिलाको पनि त्यति धेरै ऋण छ, आफ्नो टाउकोले थेग्न सक्ने भन्दा बढी ऋण गरेको नि राम्रो हुँदैन, विचार गर्नु।
छोरीले पनि एउटा लाइन समाती भने हामीलाई पनि ठुलो राहत हुन्थ्यो भनेर मात्र हो। सहरमा राम्रै पढेर आएकै छ, बुझ्छ होला नि त सबै कुरा।
अनि उता छोराको राम्रै छ नि?
राम्रै छ मुखिया बा। छोरो, बुहारी र जेठी छोरीको त्यति भर नभए पनि यो कान्छी छोरीमाथि चाहिँ मलाई ठुलो भरोसा छ। यसले यो पैसा कुनै हालतमा डुब्न दिन्न मुखिया बा।
त्यति धेरै भरोसा पनि नगरिहाल भीमे। अक्सर जसमाथि हामी सबभन्दा धेरै भरोसा गर्छौँ नि, तिनीहरूले नै त्यो भरोसालाई तोड्ने गर्छ।
तर मलाई मेरी छोरीमाथि पुरै भरोसा छ मुखिया बा, उसबाट त्यस्तो केही हुँदैन। हस् त, अहिले म लाग्छु।
पण्डितजीले अलि नभ्याउने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, कुरो के भयो त बुबा?
सदरमुकाममा एउटा काम छ, यहाँ काम सकेर जानु पर्ला भन्नुभएको छ।
ए ठिकै भएछ उसो भए।
यो त अलिक खस्रो भए जस्तो छ है नानी, एकचोटि फेरि पिस्नु पर्ला।
अँ, अलिक खस्रो भएछ, एकचोटि फेरि पिसौँ न यसलाई, नभए रोटी बिग्रिन्छ फेरि।
ए साँच्ची, भीमप्रसाद बाबुलाई खबर गर्नुभयो त? निम्ता पठाउनु भयो?
मैले खबर गरिसकेँ आमा।
राम्रो गर्छस्। ल छिटो छिटो गरी पिठो पिन, फेरि रोटी पकाउन ढिला होला नि, रात परेपछि भ्याइँदैन। ल छिटो गर। ल नानी, भात पनि गाँसेर सिद्धियो। खै त्यो सिन्काले त म बोक्छु।
होइन, मै बोक्छु।
ल बाबु, म पनि गएर पल्टिन्छु।
हुन्छ बुबा, गएर सुत्नुहोस्। तिमीहरू थाक्यौ होला, गएर आराम गर, म पिस्छु।
पर्दैन राम, हजुर पनि दिउँसोभरि यताउति गरेर थाक्नु भएको छ, यति चामल त हामी पिसिहाल्छौँ नि।
राम दाइले भाउजूलाई कति धेरै माया गर्नुभएको हौ।
खै छोड न, तिमीहरू दुवैजना गएर आराम गर, म पिस्छु।
नाइ क्या, हजुर धेरै थाक्नु भएको छ, बरु हजुर गएर आराम गर्नुहोस् न।
छोड भनेपछि कुरा बुझ न, खै छोड, उता गएर बस।
जमिनुहोस् कोपिला नानी।
ल, मैले यहाँ अघि 30,000 रुपियाँ राखेको थिएँ, अहिले छैन त। ए छोरी, बुहारी, ए छोरी,
के भयो बुबा, किन यसरी आत्तिँदै बोलाउनु भएको?
अघि मैले मुखिया कहाँबाट 30,000 रुपियाँ ऋण ल्याएर यहाँ सिरानी मुनि राखेको थिएँ, अहिले हेर्दा छैन, कहाँ गयो? तिमीहरूले देख्यौ?
के भन्न खोज्नु भएको बुवा? राखेको ठाउँमा पैसा छैन भनेर मलाई बोलाउनुको मतलब मलाई चोर दोष लगाउन खोज्नु भएको?
मैले चोर भनेको छु, यहाँ राखेको पैसा तिमीहरूले देख्यौ कि भनेर पो सोधेको त। त्यत्रो धेरै पैसा थियो, तिमीहरू बाहेक यो घरमा अरू को नै आएको छ र?
आफ्नो छोरीमाथि त पूर्ण विश्वास छ होला हैन? मलाई एक्लैलाई बोलाउँदा रिसाउँछ भनेर छोरीलाई पनि सँगै बोलाउनु भएको होला हैन? शङ्का त पुरै मैमाथि त होला नि।
तिमी यत्तिकै नरिसा बुहारी, 6 महिनामा फिर्ता गर्छु भनेर ल्याएको पैसा थियो त्यो।
मलाई के थाहा त, मैले ल्याउनु भनेर लिएर आएको पैसा हो र? आफैले राख्ने ढङ्ग छैन, अर्कालाई दोष लगाउनु छ।
नरुनुहोस् न बुबा, अर्कोतिर पो राख्नु भयो कि? एकचोटि फेरि खोजौँ न।
रोटी त पछि पछि पो झन् राम्रो हुँदै गयो है भाउजू।
सुरु सुरुमा हात बस्न गाह्रो भएर होला नि। आथामा,
के गरेको, बिस्तार गर न।
किन आत्तिनु भएको तपाईँ? मलाई केही पनि भएको छैन।
कति धेरै माया गर्नुहुन्छ है रामदाई तपाईँले कमला भाउजूलाई। तपाईँ आएदेखि त कमला भाउजूलाई धेरै सजिलो भएको छ, सबै कामहरू तपाईँले नै सघाइदिनुहुन्छ। बिचरा तपाईँ नहुँदा कमला भाउजूले कति धेरै दुःख गर्नुभयो। अब कमला भाउजूलाई छोडेर कहिले नजानुहोस् है दाइ।
बाध्यताले सधैँ सँगै हुन्छु भनेर पनि दिँदैन रहेछ कोपिला।
सक्ने भए त सधैँभरि साथमा राख्थे, तर के गर्नु, छोरा मान्छेलाई सधैँभरि घरमा राखेर पनि हुँदैन भन्छन्। हेरौँ अब भाग्यमा के लेखिएको छ।
अनि रामदाई, पसलमा आगो कसले लगाएछ थाहा पाउनु भयो त?
केही पनि थाहा छैन कोपिला, थाहा पाएँ भने त्यो मान्छेलाई म त्यसै कहाँ छोड्छु र।
किन यो खुसीको पलमा पनि त्यो मन अशान्त हुने कुराहरू सम्झिनुहुन्छ? जानुस्, तपाईँ गएर सुत्नुहोस्, यति काम हामी सक्छौँ।
दिनभरि काम गरेर थाक्नु भएको छ, फेरि भोलि बिहान पनि छिट्टै उठ्नुपर्छ।
हुन्छ, अलि ध्यान दिएर गर्नु नि, त्यसले पोल्छ फेरि। म सुत्न गएँ। ल म गएँ। बिहान तिमी जति बेला उठ्छौ मलाई पनि त्यति बेला नै उठाइदेऊ है कमला। म पनि तिमीसँगै उठेर तिमीलाई सघाउँछु।
हस् राम। बिचरा हिजो पनि दिनभरि काम गर्नुभयो, राति पनि अबेर सुत्नुभयो, धेरै थाक्नु भएको होला। होस्, अहिले उठाउँदिन। बिचरा कति मजाले निदाउनु भएको छ, एकछिन निदाउनुहोस्।
रा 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 रा। ओ ओ ओ
ल अब आरती जगाउने बेला भयो, आरती जगाउनु। स जयति सिन्धु बदनो देवाय। ओहो, घोर अनिष्ट। बुहारीको हातबाट आरती निम्नु भनेको ठुलो अनिष्टको सङ्केत हो नि।
मलाई त पहिल्यै थाहा थियो यस्तो केही हुन्छ भनेर। लक्षणको हातबाट आरती गरे भए पो, अलक्षणको हातबाट आरती गरेपछि यस्तै हो।
यो त अनिष्ट भयो।
बत्ती निप्दैमा अनिष्ट हुँदैन, हावाको झोक अलि बेसी भएर बत्ती निभेको हो। तपाईँ फेरि मन्त्र पढ्नुहोस् गुरुबा, आरती फेरि गर्नुपर्छ।
स जयति सिन्दुर बदन देवता पादं ब्राह्मण।
आमा, म घाँस काटेर आउँछु है।
ल ल जा छिटो जा।
किन छक्क परेकी कमला? आज त म तसँगै घाँस काट्न जान्छु।
पर्दैन दिदी, त्यति घाँस म काटेर लिएर आइहाल्छु नि।
किन म तँसँग घाँस काट्न जानुहुन्न र? कि बाटोमा तँसँगै घाँस काट्न जाने कोही छ?
के भन्नुभएको दिदी त्यस्तो? तपाईँलाई गाह्रो होला कि भनेर पो भने कि त। बाटो अप्ठ्यारो छ, फेरि बानी नहुँदा त भारी बोकेर त्यो बाटो हिँड्न अप्ठ्यारो हुन्छ। तपाईँ जानु पर्दैन दिदी।
कति तैँले मात्र दुःख गर्छेस्, कहिलेकाहीँ त मलाई आफ्नै मर्जीले तँलाई सघाउन देन।
जाऊ न त जाऊ, सँगै जाऊ। तँलाई पनि भोलिलाई घाँस पुग्छ। यसलाई पनि घरमा बस्दा बस्दा दिक्क लाग्यो होला, यसो घुम्छ नि। घरको काम म सबै गर्छु क्या, पकाइ तुलाई जसरी लिएर जा।
हस्, डोको दिनुहोस्।
आज यसलाई के मनमा लाग्यो होला, काम सघाउँछु भन्छ। हुन त सुध्रिन लाग्यो अलि।
काका, के भयो काका? किन निराश भएर बस्नुभएको?
खै के भनौँ र रमेश बाबु, अलिकति खुसी खोजेर ल्याएको थिएँ, त्यो पनि कहाँ हरायो कहाँ। अभागीको खप्परमा त दुःख बाहेक केही नहुँदो रहेछ।
के भएर काका त्यस्तो?
छोरीले केही व्यवसाय गर्छु भनेर आँट गरेकी थिए, केही गरोस् न त भनेर मुखिया कहाँबाट 30,000 रुपियाँ ऋण काटेर ल्याएको थिएँ। कोठाको सिरानी मुनिबाटै हरायो। न त छोरीले नै झिके भन्छ, न बुहारीले नै चलाए भन्छ। खै कसले लग्यो, किन लग्यो, म त केही सोच्नै नसक्ने भएको छु रमेश बाबु।
घरमा अरू फाल्तु मान्छे पो आएको थियो कि काका?
दशा बाहेक अरू कोही आएको थिएन। भर्खर मुखिया कहाँबाट पैसा ल्याएर सिरानी मुनि राखेर खेत गएको थिएँ। फर्केर आएर हेर्दा राखेको ठाउँमा पैसै छैन। अब कसलाई दोष लगाउनु? अब त्यो पैसा मैले कहाँबाट ल्याएर तिर्नु? मलाई त मर्नु जस्तै पार्यो रमेश बाबु।
चिन्ता नगर्नुहोस् न काका, बाहिरको मान्छे कसैले नलगेको भए भित्रैको मान्छेले हेरफेर गरेको हुनुपर्छ। पत्ता लाग्छ, नआत्तिनुहोस्।
पत्ता लागेर के नै हुने हो र बाबु? बस त्यो पैसा सकुशल भइदिए हुन्थ्यो।
होइन हे बाबु, आज त तेरो दिदी पनि बुहारीसँगै घाँस काट्न गएकी छे। मलाई त अचम्मै लाग्यो।
अब भने बल्ल कमलालाई दिदीले बुझ्न लाग्नु भएको हो कि? हिजो पनि दिदीले कमलालाई साह्रै माया देखाउँदै हुनुहुन्थ्यो। आरती गर्ने बेलामा चाहिँ खै के भयो कुन्नी। जे होस् दुवैजना मिलेर काम गरे भने यो घरलाई साह्रै सहज हुन्थ्यो है बुबा।
मैले पनि चाहेको त त्यही हो नि।
रामदाई, रामदाई।
कमला, कमला उठ्न भने।
कमला, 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 के भयो तिमीलाई? कमला, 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 कसरी यस्तो भयो दिदी?
ए बाबा, बुहारी,
हामी घाँस काट्दै थियौँ भिरमा, कमला लडी, सास पनि फेरेकी छैन अहिले त।
बुहारी, ए बुहारी,
कमला, कमला, कमला,
कमला उठ, कमला उठ्न भने, कमला
कमला, उठ न कमला, उठ न कमला, कमला उठ न कमला, कमला, कमला उठ न कमला, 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 कमला।
उठ भने छिटो कमला, उठ भने छिटो कमला, उठ कमला, उठ छिटो कमला।
कमला।
बुहारी।
नमस्कार, म निर्देशक रामचन्द्र बोहरा।
नमस्कार।
आजको एपिसोड त हेरिहाल्नुभयो होला, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है।
सर्वप्रथम चाहिँ हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please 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 Buhari official YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो बुहारी सिरियल चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेश, नेपाल, काठमाडौँ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट पनि गरिदिनु होला। अनि त्यसका साथसाथै हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनकि हजुरहरूको माया र साथले गरेर आज हामी यहाँसम्म छौँ।
र कुनै सल्लाह सुझावहरू छन् भने हामीले पिन गरेको कमेन्टको तल गएर कमेन्ट गर्न सक्नुहुनेछ। र आगामी एपिसोडहरू कस्तो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् है। हस् त।
धन्यवाद।